नमस्कार अनि हार्दिक स्वागत व्यक्त गर्दछौँ स्मार्ट सिकाइ युट्युब च्यानलमा। सिक्ने र सिकाउने क्रम अन्तर्गत हामीले तपाईहरुलाई आज लिएर आएका छौँ हाम्रो यस च्यानलमा। यस भिडियोमा कुन पदको पदावधि कति वर्ष रहन्छ भन्ने विषयवस्तु हामीले उठान गर्न खोजेका छौँ। र यदि तपाईँ हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई जरुर सब्सक्राइब गरिदिनु होला र हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नु होला, जसले आगामी दिनमा हामीलाई भिडियो बनाउनमा प्रेरणा मिल्नेछ। अब हेरौँ कुन पदको पदावधि कति वर्ष। मैले यहाँ स्क्रिन पनि सेयर गरिरहेको छु। राष्ट्रपतिको पदावधि 5 वर्ष रहन्छ, त्यसरी उपराष्ट्रपति 5 वर्ष, प्रतिनिधि सभाको 5 वर्ष रहन्छ भने राष्ट्रिय सभाको चाहिँ 6 वर्ष रहन्छ। प्रधान न्यायाधीशको अवधि 6 वर्ष रहन्छ, प्रधान यो न्याय परिषदको सदस्यको 4 वर्ष रहन्छ। त्यसै गरी गाउँपालिका अध्यक्ष उपाध्यक्षको समान 5-5 वर्ष रहन्छ भने नगरपालिका मेयर र उपमेयरको पनि 5-5 वर्ष नै रहन्छ। त्यसै गरी प्रदेश प्रमुख जुन चाहिँ राष्ट्रपतिले नियुक्ति गर्ने हाम्रो कानुनी व्यवस्था छ, जसको पदावधि पनि 5 वर्ष रहन्छ। मुख्य सचिवको 3 वर्ष रहन्छ। नेपाल राष्ट्र ब्याङ्कको गभर्नरको 5 वर्ष रहन्छ र नेपाल सरकारको मुख्य सचिवको 5 वर्ष रहन्छ। यसरी विभिन्न पदहरूको पदावधि सटिक एन्ड सटिक तरिकाबाट याद गर्न सकिन्छ र यो कहिले पनि नबिर्सिने गरी सर एकचोटि हेर्नुभयो भने सजिलै हुन्छ। अब 5-5 वर्ष रहेका छन्, 5-5 वर्ष कसको छ तलबाट हेर्दै जानुहोस्। राष्ट्र यो मुख्य सचिवको छ, नेपाल राष्ट्र ब्याङ्कको गभर्नरको छ, प्रदेश प्रमुखको लगायतको छ। यी र यस्तै खालका भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् भन्दै अहिलेको भिडियोबाट हामी बिदा हुन चाहन्छौँ। हस्।